भारतमा बिद्दुतको काम गर्दा करेन्ट लागेर दुई हात र एक खुट्टा गुमाएका बाँके बैजनाथ ८ का २३ वर्षीया बुद्धिमान कुवरको कथा कृष्ण ओलीको भन्दा कम छैन। परिवारको पेट पाल्न भारतमा मजदुरी गर्न पुगेका कुवरले २३ वर्षकै कलिलो उमेरमा आफ्नो हात खुट्टा गुमाउला भनेर सपनामा समेत सोचेका थिएनन्। आफ्ना छोरा र श्रीमती अनि बुढीआमा र बुढा बाबाको लालन पालन गर्ने एकमात्र आशा भनेको बुद्धिमान मात्रै थिए। अत्यन्तै न्यून आर्थिक अवस्था रहेका बुद्धिमानको उपचारमा १२-१३ लाख सकिसकेका छन् भने अब थप उपचारको लागि उनीसँग कुनै पनि बाटो नरहेको स्थानीयवासी बताउँछन्। सानै उमेरमा विवाह बन्धनमा बाँधिएका कुँवरका ५ वर्षीय छोरा रहेका छन्। उपचारकै निम्ति ८ कट्ठा जग्गा बेचिसकेका बुद्धिमानको अब एउटा सानो झुपडी बाहेक केही बाँकी रहेको छैन। यस्तो देख्दा कसको मन रुँदैन र? देश तथा विदेशमा रहेका सहयोगी मनकै कारण आज कृष्ण तथा रूपाले नयाँ जीवन पाएका छन्। तपाईको सानो सहयोगले कसैको जीवन बन्छ भने त्योभन्दा पुण्यको काम के नै हुन सक्छ र? हालै बुद्धिमान कुवरको उपचारको लागि आर्थिक सहयोग सङ्कलनका लागि स्थानीय युवाहरूको सक्रियतामा सहयोग समिति पनि बनेको छ। यदि यस्तो देख्दा तपाईहरूलाई उहाँप्रतिको सहयोगको भावना जागेर आयो भने तपाईले सहयोगी हात बढाउन सक्नुहुनेछ, जसको लागि उहाँको फोन नम्बर हामीले भिडियो र डिस्क्रिप्सन बक्समा उपलब्ध गराएका छौँ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो? यो भिडियोलाई सम्पूर्ण नेपाली माझ पुर्याउन कमेन्ट, सब्सक्राइब तथा सेयर गर्न नभुल्नुहोला। सकेको सहयोग गरौँ, नसके सेयर गरौँ। तपाईको एक सेयरले बुद्धिमान कुवरको उपचार हुन सक्छ, साथै उनका ५ वर्षीय छोरा, श्रीमती, बुढा बाबा आमाको सहारा बन्न सक्छ। तसर्थ सक्दो रूपमा सेयर गरौँ। सेवा नै धर्म हो। यदि तपाईँ खबर आजको मार्फत सहयोग गर्न चाहनुहुन्छ भने तपाईले खबर आजकोलाई इनबक्स वा कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। बुद्धिमान कुँवरको बारेमा थप जानकारी प्राप्त गर्न चाहनुहुन्छ वा तपाईले सहयोग गर्न चाहनु भएको खण्डमा भोजेन्द्र बस्नेतलाई उहाँको मोबाइल नम्बर ९८१२४४५५८४मा सिधा कल गर्न सक्नुहुनेछ।
तपाईँको नाम के पर्यो?
बुद्धिमान कुँवर।
उमेर कति भएको छ तपाईँको?
अहिले भयो 23।
23 वर्ष हुनुभएको छ होइन?
हजुर, 23।
23 वर्ष हुनुभएको छ। तपाईँ यो बैजनाथ वडा नम्बर 8मै बाँकीमै हुनुहुन्छ।
हजुर।
तपाईँ कामको सिलसिलामा भन्नुभएको छ, अलिकति हामीलाई बताइदिनु न, के भएर हो, अलिकति यो घटना कसरी भयो अलिकति बताइदिनु न।
यो घटना भारतको ठाउँमा भएको, भारतमा काम गर्न गएर अब के गर्नु, आफ्नो गरिब स्थिति, अब के गर्नु, जे छ सबैको लागि कमाउनुको लागि अब केही बनाऊँ भनेर गएको, अब के गर्ने, आफ्नै हातखुट्टा गुमाएर आइयो।
तपाईँलाई अहिले सामाजिक सञ्जालमा तपाईँलाई सम्पूर्णले भिडियो यो हेर्नुभएको छ, तपाईँले सामाजिक सञ्जालमा साथीहरूलाई के भन्न चाहनुहुन्छ? मलाई उपचार खर्चको लागि उपचार म गर्दैछु अनि तपाईँको हात खुट्टा अझै राख्नको लागि, कृत्रिम हात खुट्टा राख्नको लागि साथीहरूसँग अलिक के पहल गरिदिनु के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु, पहिलाको जस्तै हुन भन्न चाहन्छु, जस्तो उस्तै हुन भन्न चाहन्छु। अब
त्यही त भने हामी पनि तपाईँहरूलाई सपोर्ट गर्न, अब किनभने हामी सामाजिक सञ्जालमा भएका सम्पूर्ण नेपाल तथा विदेशमा रहेका सम्पूर्ण सामाजिक सञ्जालमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई तपाईँको यो अवस्था देखेर अवश्य नै पीडा भएको छ, सम्पूर्णलाई पीडा भएको छ, सम्पूर्ण साथलाई तपाईँलाई सपोर्ट गर्न चाहनु भएको छ, तर उहाँहरूलाई सपोर्ट गर्न कसरी उहाँले सपोर्ट गर्न सक्नुहुन्छ? तपाईँहरूलाई मोबाइल नम्बरदेखि लिएर हुन्छ, हामीले तपाईँलाई अब खाता नम्बर पनि सञ्चालन छिटै गरिदिन्छौँ र सामाजिक सञ्जालबाट विदेश, स्वदेश तथा विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्यक्ष रूपमा तपाईँलाई सपोर्ट गर्न के गर्नुपर्छ? हामीले मोबाइल नम्बर, तपाईँको मोबाइल नम्बर छ भने उहाँहरूलाई दिइदिनु पर्यो होइन? मोबाइल नम्बर छ भने उहाँलाई प्रत्यक्ष रूपमा तपाईँसँग कुराकानी हुन्छ नि, घरमा आएर सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले उहाँहरूलाई आह्वान गर्न सक्नुहुन्छ। मोबाइल नम्बर छ भने मोबाइल नम्बर सामाजिक सञ्जालमा सम्पूर्णलाई तपाईँको मोबाइल नम्बर दिइदिनु है।
हुन्छ, दिन्छु तपाईँको मोबाइल नम्बर फेरि ९८०९५०6042।
42।
मेरो नम्बर यो, यसैमा कल गर्दा
तपाईँलाई कल गरेर प्रत्यक्ष रूपमा कुराकानी गर्ने र सपोर्ट गरिदिने आर्थिक रूपमा। अब तपाईँलाई 50-60 लाख यो हात, दुईवटा हात र एउटा खुट्टा लगाउन 50-60 लाख डाक्टरले भनेको छ, लाग्ने होइन, लाग्ने भनेको छ।
हजुर।
अब उहाँहरूले अवश्य सामाजिक सञ्जालमा यो भिडियो हेरिरहनुभएका सामाजिक सञ्जालका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले अवश्य तपाईँलाई सपोर्ट गर्नको लागि अब केही पहल गर्नुहुन्छ भन्ने हामीले सपोर्ट गर्न तपाईँलाई प्रत्यक्ष रूपमा भेट्न आउनु लागि बैजनाथ वडा नम्बर 8 यो लुन्द्री होइन, लुन्द्रीमा आएर उहाँको घरको आर्थिक स्थिति पनि अति कमजोर छ, तपाईँको कमजोर छ, उहाँलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्नुहुन्छ होइन?
हजुर, लुन्द्री। हजुर, बहुत कमजोर छ। हजुर, गर्नु।
ल, तपाईँले पनि देखिरहनु भएको छ उहाँलाई। उहाँ हुनुहुन्छ बुद्धिमान कुवरजी, जो भारतको सिलसिलामा एउटा खुट्टा र दुई हात गुमाउनु भएको छ, जो छोराछोरीहरू र श्रीमती पाल्नको निम्ति भारतको सिमला जानुभएको थियो। जो उहाँ कामको सिलसिलामा करेन्ट लागेर उहाँको दुई हात र एउटा खुट्टा गुमाउनु भएको छ। तपाईँले अवश्य यो भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा लागेको छ मैले पनि सपोर्ट गर्न सक्छु उहाँलाई भन्न लागेको छ भने तपाईँले सिधै उहाँको मोबाइल नम्बर दिनुभएको छ, मोबाइल नम्बरमा तपाईँले सम्पर्क गर्नुहुन्छ। र वडा कार्यालय वडा नम्बर 8 का वडा शुक्रबहादुर राउतजी पनि आउनुभएको छ हामीसँग। उहाँसँग पनि तपाईँले कोअर्डिनेसन गरेर गर्न सक्नुहुन्छ। भगवान उहाँको वडा अध्यक्ष भगवान थारूजी पनि हुनुहुन्छ, उहाँसँग कोअर्डिनेसन गर्न सक्नुहुन्छ। र म भोजेन्द्र बस्नेत, मोबाइल नम्बर 9812445584 मेरो मोबाइल नम्बर हो। तपाईँले हामीलाई पनि कन्ट्याक्ट गरेर उहाँलाई कसरी सपोर्ट गर्न सकिन्छ र तपाईँले सपोर्ट गर्न चाहनुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्नुहोला। सकेसम्म हामी सबै मिली उहाँको उपचार खर्चको लागि हामी जुटाउने प्रयासमा छौँ। हामीले यो भिडियो तपाईँले हेरिसकेपछि तपाईँले अवश्य सपोर्ट गर्नुहुन्छ भन्ने आश हामीले लिएका छौँ। आजलाई हामी यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।